नमस्कार, झुल्केघाम.com अनलाइनको विशेष प्रस्तुतिमा स्वागत छ। म इन्द्र। विशेष परिस्थितिमा विशेष कुराकानी लिएर आउने क्रममा आज हामी बिर्तामोड नगरपालिका वडा नम्बर 5 को कार्यालयमा आइपुगेका छौँ। आज हामी बिर्तामोड नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनसँग कुराकानी गर्न गइरहेका छौँ। अहिलेको कोरोना सङ्क्रमणको महामारी अनि बिर्तामोड नगरपालिकाले पुनः लगाएको लकडाउनको विषयमा आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम, एकदम आराम छ।
राजेन्द्रजी, अब बिर्तामोड नगरपालिकाले पुनः लकडाउन लगाएको अवस्थामा तपाईँ कार्यालयमा हुनुहुन्छ, सेवाग्राहीलाई सेवा दिँदै हुनुहुन्छ?
निश्चय पनि बिर्तामोड नगरपालिकाले लामो समयदेखि नेपालमा मात्र नभए विश्वमा नै अहिले सङ्क्रमित रूपमा फैलिरहेको कोभिड-19 कोरोना यत्रतत्र फैलिएर त्यसको अछुतो नेपालमै रहनु सकेन र त्यसको असर बिस्तारै बिस्तारै नेपालमा यो बढिराखेको अवस्थामा पहिले यो चैत 11 गतेदेखि हाम्रो नेपाल सरकारले घोषणा गरे अनुसार लकडाउन भएको थियो। त्यसपछि फेरि त्यसले केही क्रमिक रूपमा केही सुधारहरू भएको महसुस गरेर हामीले केही खोक्लो गरेको थियो र यद्यपि फेरि पुनः त्यो अलिकति खोक्लो भएर मान्छेहरू यत्रतत्र हिँड्ने आवतजावतले गर्दाखेरि त्यो सङ्क्रमण चाहिँ कोरोनाको फैलिएको हामीले महसुस गऱ्यौँ। हाम्रो बिर्तामोड नगरपालिकाभित्र नै केही कोरोनाहरू चाहिँ बाहिर विशेष गरेर विदेशदेखि आएको, इन्डियादेखि आएको, विदेशदेखि आएको मान्छेहरूबाट चाहिँ हामीले कोरोनाहरू पोजिटिभ देखिन थाल्यो र ती देखिएका कोरोनाहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नु, त्यहाँले त्यसबाट समुदायमा फैलिनु नदिनुको लागि पनि हामी अहोरात्र यहाँको स्थानीय सरकार, प्रशासन, स्वास्थ्यकर्मी लगायतका सबै उद्योगी व्यापारी लागिरहँदा पनि केही त्यसको चाहिँ असरहरू अलिक बढेको हामीले महसुस गऱ्यौँ र त्यसले गर्दाखेरि हामीले पुनः अहिले लकडाउन गरेर चाहिँ बिर्तामोड नगरपालिकाले, विशेष गरेर बिर्तामोड नगरपालिकाले चाहिँ लकडाउन गरेर चाहिँ अहिले लकडाउनको अवस्थामा छौँ। यद्यपि यहाँनिर 5 नम्बर वडाभित्र रहेका केही अति आवश्यकीय साथ सहयोग दिनुपर्ने अथवा उहाँहरूले चाहिँ सहयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले म 5 नम्बर वडा कार्यालयमा केही कर्मचारीहरूसँग हामी उपस्थित छौँ र हामीले केही सेवाग्राहीले सेवा दिनेको लागि हामी लागिराखेका छौँ र त्यही क्रममा म अहिले 5 नम्बर वडा कार्यालयभित्र छु र तपाईँहरू आइदिनु भएको छ। यही अवस्था तपाईँले पनि देखिराख्नु भएको छ, बाहिरको अवस्था तपाईँले पनि मूल्याङ्कन गरिराख्नु भएको छ र यहाँको आम नागरिकहरू यसप्रति हामीले विभिन्न सङ्घ संस्थाहरू विभिन्न माध्यमहरूबाट उनीहरूले सचेत गर्ने कामहरू गरिराखेका छौँ र सचेत गर्ने क्रममा पनि छौँ। यद्यपि त्यो जति हामीले आशा गरे अनुसार सचेत गराए तापनि ती कामहरू व्यवहार त कार्यान्वयन नभएको हामीले महसुस गरिराखेका छौँ।
बिर्तामोड नगरपालिकामा अहिलेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने 16 जना सङ्क्रमितको सङ्ख्या पुगिसकेको अवस्था छ। त्यसमा पनि भर्खरै पनि प्रहरी चौकी बिर्ता बजारकै एकजना महिला प्रहरीलाई कोरोना पुष्टि भएको छ। अब ती महिला प्रहरीलाई समुदायबाट चाहिँ कोरोना सरेको भन्ने कुरा आएको छ। समुदायमा कोरोना सङ्क्रमण छिरिसकेको अवस्था छ। यो अवस्थामा तपाईँहरू कसरी जोगिँदै हुनुहुन्छ र वडावासी नगरवासीलाई कसरी जोगाउँदै हुनुहुन्छ?
विशेष गरेर बिर्तामोडमा त्यो हामीले यहाँनिर कोरोना त्यही हामीले क्वारेन्टाइनमै चाहिँ ड्युटी गर्ने एकजना महिला बहिनीमा चाहिँ त्यो कोरोना पोजिटिभ देखिएपछि चाहिँ बिर्तामोड नगरपालिकाले एउटा इमर्जेन्सी बैठक गरेर चाहिँ यहाँनिर कोभिड-19को एउटा समन्वय समिति, सर्वदलीय समन्वय समिति छ हरेक पार्टीको र यहाँको प्रशासन र स्वास्थ्यकर्मी लगायतको एउटा टिम छ। त्यो टिमको मिटिङ बस्यो। मिटिङ बसेपछि त्यसलाई चाहिँ अब हामीले बिर्तामोडलाई त्यसको पुरै रिजल्ट नाइन्जेलसम्म हामीले लकडाउन गर्नुपर्छ भनेर हामीले चाहिँ त्यसको सब टेस्ट गर्नु पठाइएको थियो। त्यो टेस्टको रिजल्ट नाइन्जेलसम्म र केही नयाँ नोटिस जारी नगर्ने सम्मको लागि चाहिँ हामीले लकडाउन गर्ने भनेर चाहिँ हामी बिर्तामोड नगरपालिकाले चाहिँ एउटा निर्णय गर्यो। त्यो निर्णयअनुसार अहिले हामीले चाहिँ काम गरिराखेका छौँ। त्यसलाई ट्रेसिङ गर्ने, टेस्टिङ गर्ने कामहरू जारी छ र उहाँसँग जो जो मान्छेहरू चाहिँ सम्पर्कमा थिए ती सम्पर्कमा रहेका मान्छेहरूले चाहिँ अहिले हामीले खोजी कार्य जारी राखेका छौँ र मेरो 5 नम्बर वडामा पनि केही त्यस्ता उहाँसँग सम्पर्कमा रहेको मान्छेहरू हामीले भेटाएको थियौँ। तिनीहरूलाई चाहिँ टेस्ट गर्ने काम जारी छ र उहाँहरूसँग नजिक रहेको सबै सकेसम्म कुनै पनि नछुटोस् भनेर चाहिँ हामी यहाँको स्थानीय जनप्रतिनिधिहरू, यहाँको स्थानीय बुद्धिजीवीहरू, यहाँको स्थानीय साथीहरू र स्वास्थ्यकर्मीहरू र प्रशासन सबै लागेर चाहिँ हामीले अहिले लगातार जुन दिनदेखि लकडाउन भयो, जुनदेखि त्यो देखा पर्यो कोरोनाको पोजिटिभ, त्यसले गर्दाखेरि त्यो मात्रै होइन, मेरो वाडामै एकजना सशस्त्र प्रहरीका इन्सपेक्टर यहीँ उहाँको डेरा भएको कारणले उहाँले पनि पोजिटिभ देखेको हामीले सुन्यौँ र त्यो बुझेपछि उहाँको फ्यामिलीहरू, उहाँको सम्पर्कमा रहेकाहरू सबैले हामी चाहिँ लगातार ट्रेसिङ गर्ने अनि त्यसमा टेस्टिङ गर्ने कामहरू गरिरहेको छ। अहिलेसम्म उहाँदेखि लिएर हामीले जुन किसिमको चाहिँ नमुना लिएको थियौँ, त्यो नमुना लिएकोबाट सबैमा नेगेटिभ आएको छ। त्यसले एउटा खुसीको कुरा चाहिँ त्यो छ। यद्यपि कोही साथीहरू त्यस्तो खालको छन् भने अझै हामीले चाहिँ खोजी कार्य जारी राखेको छ र कुनै नयाँ मान्छे आयो भने हामीले त्यस्ता नयाँ मान्छेहरूलाई पनि हामीले चाहिँ क्वारेन्टाइनमा लाने कामहरू गरिराखेको छ। र अहिले बाहिर, विशेष गरेर बाहिरदेखि आउने मान्छेहरूलाई चाहिँ अस्ति हामीले यही शुक्रबारको निर्णयअनुसार चाहिँ हामीले केही साथीहरू अहिले मेरोमा 5 ठाउँमा चाहिँ होम क्वारेन्टाइनहरू राख्ने कामहरू जारी राखेका छौँ। त्यसले गर्दाखेरि हामी आफै सजग भएको छौँ र उहाँहरूले सजग गर्ने काम गरिराखेका छौँ। यद्यपि चुनौती छ, चुनौतीले सामना गर्नुको लागि हामी अगाडि बढिराखेका छौँ।
तपाईँले भनिसक्नुभयो इलामका सशस्त्र प्रहरी इन्सपेक्टर चाहिँ होइन यो वडा नम्बर 5 मा आएर बस्नुभएको थियो भनेर। जस्तो कि अब तपाईँहरूले नियम चाहिँ बनाउनुहुन्छ, त्यो नियम अरूलाई होइन पालना गर्न लगाउनुहुन्छ, तर तपाईँहरू आफै स्वयं चाहिँ पालना गर्नुहुन्न। जस्तो कि बारदसीका एकजना नेकपाका नेता चाहिँ बिर्तामोड आएर चाहिँ होइन घुम्नु भएको छ। सशस्त्र प्रहरी इन्सपेक्टरलाई चाहिँ सङ्क्रमण थाहा हुँदाहुँदै पनि उहाँ आएर चाहिँ बिर्तामोड 5 मा आफ्नो घरमा बस्नुभएको छ, निकैजनासँग भेट्नु भएको छ। अब यो मास्कको कुरा भयो, सेनिटाइजको कुरा भयो, घुम्ने कुराहरू भयो होइन, अब अरूलाई चाहिँ पालना गर्न लगाउने, आफूले चाहिँ किन नगर्ने?
अनि यो कुरामा चाहिँ अब मैले अघि पनि तपाईँहरूले भने, विशेष गरेर के भने हामीले सचेतना गराउने काम सबै हामी लागेका छौँ। तपाईँहरू पत्रकार साथीहरू लागेको छ, मिडियाकर्मीहरू लागेको छ, हामी जनप्रतिनिधि लागेको छौँ, यहाँको आम सङ्घ संस्थाहरू लागिराखेको छ। यद्यपि ती कुराहरूले पालना गर्नेमा हाम्रै केही साथीहरूले चाहिँ कन्जुसी गरेको अथवा त्यसले कमी कमजोरी गरेको हामी महसुस गरेका छौँ। यसले सुधार गर्नुपर्छ, नत्र भने हामीले मात्रै रोकथाम गरेर हामीले मात्रै रोकेर चाहिँ यो रोकथाम हुन सक्ने अवस्था देखिँदैन। किनभने विस्तृत रूपमा अहिले एउटै मात्रै उदाहरण म दिन चाहन्छु। तपाईँले चाहिँ जस्तै बारदसीको कुरा गर्नु, बारदसीको मान्छेले 100 जनाभन्दा धेरै चाहिँ सम्पर्क भएको थियो, उहाँको सबैले टेस्ट गऱ्यौँ। यहीँनिर त्यो इन्सपेक्टर कुरा गर्नुहुन्छ, इन्सपेक्टरले चाहिँ हामीले यहीँ 41 जनाभन्दा धेरै सम्पर्कमा गरिसक्नु भएको थियो। त्यो त यही 5 नम्बर वडाभित्र मात्रै। त्यो बारदसीको पनि केही साथीहरू यहाँ आएर जो तपाईँले भन्नुभयो बारदसीको, उहाँ पनि यहाँ आउनुभएको थियो। उहाँसँग सम्पर्कमा भएको सबै जहाँनिर आएर खाना खानुभयो, होटेलमा खाना खानुभयो, त्यो होटेलको सबै मान्छेहरू लगेको छ। जहाँनिर पान खानुभयो, त्यहाँ पान खानु गएको ठाउँको पनि हामी लगेको छौँ। जहाँ जहाँ उसले चाहिँ सम्पर्क गरेको छ त्यो मान्छेहरूलाई चाहिँ सबैलाई चाहिँ टेस्ट गर्ने कामहरू हामीले सकेका छौँ र ती टेस्ट गर्दाखेरि सबै नेगेटिभ आएको छ। र अहिले त्यही इन्सपेक्टर साहबको पनि हामीले घरमा म आफै गएर चाहिँ त्यो घरलाई चाहिँ सिल गरेको छौँ। त्यो घरको छिमेकीलाई पनि सिल गरेको छौँ। जो उसँग सम्बन्धित भएको घरहरूलाई हामी सिल गरेर चाहिँ उहाँहरूको सब निकालेको छौँ। सब निकालेर चाहिँ हामीले चाहिँ सब टेस्ट गरेर अहिले ती प्रथम चरणको टेस्ट गरेर त्यो पनि रिजल्ट आइसकेको छ, दोस्रो चरणको रिजल्ट आइसकेको छ। अहिले नेगेटिभ आएको भन्ने सबै ठाउँबाट चाहिँ हामीले त्यो मैले सूचना पाएको छु। त्यसले गर्दाखेरि यो कामहरू हामी जारी राख्छौँ र यो आफैमा सचेत हुनु पर्यो। तपाईँ हामीले जो मान्छे लागेको छ त्यो मान्छे सचेत हुनु पर्यो। मलाई लागेको छ भने केही त्यस्तो खालको अनइजी फिलिङ अथवा आफूले अप्ठ्यारो महसुस भयो भने तुरुन्तै सम्बन्धित निकायमा गएर चाहिँ समन्वय गरेर उसले पनि बचाउने काम, जो मान्छे लाग्यो कोरोना लागेको छ उनीहरूले पनि अरूले बचाउने काम उनीहरूको पनि दायित्व। त्यसले हाम्रो नेपाल सरकारको नारा छ, आफै बाँचौँ अरूले बचाउँ भन्ने नारा छ, त्यो नारालाई चाहिँ कार्यान्वयन गर्नु पर्यो नि त।
अब बिर्तामोडको मुख्य सहर वडा नम्बर 5 मा केन्द्रित रहेको छ होइन। अब जहाँ घना बस्ती हुन्छ त्यहीँनिर चाहिँ बढी गरेर कोरोनाको सङ्क्रमण पनि देखिएको छ होइन। तपाईँले आफ्नो वडावासीलाई कसरी जोगाउँदै हुनुहुन्छ?
होइन, हामीले त हरेक दिनमा हरेक समयमा हामी सबैलाई चाहिँ सचेत गराउने काम चाहिँ विभिन्न सङ्घ संस्थाहरू लगाएको छौँ। हामीले यहाँनिर हो इलाका प्रहरी कार्यालय चाहिँ इलाका प्रहरी कार्यालय आफै लागिरहेको छ। हामी जनप्रतिनिधि हरेक व्यक्तिहरूलाई चाहिँ जहाँ जहाँ पुग्छौँ हामी त्यहाँ त्यहाँ चाहिँ लु सबैले सचेत हुनुपर्छ भनेर, सबै लाग्नुपर्छ भनेर हामीले चाहिँ आह्वान गरिरहेको छ। विभिन्न पत्र पत्रिकामा आइरहेको छ, राज्यले गरिरहेको छ। हाम्रो 5 नम्बर वाडाको तर्फबाट भने हामीले चाहिँ यहाँनिर जम्मा 52वटा टोल संस्थाहरू छ। ती टोल संस्थाका संयोजकहरूले चाहिँ तपाईँहरूको टोलमा चाहिँ सचेत गराउनलाई कुनै नयाँ मान्छे आयो भने, कुनै अपरिचित मान्छे आयो भने तुरुन्तै जानकारी गराउनलाई भनेर उनीहरूको साथ सहयोग लिएको छ। हामी नयाँ मान्छेहरूले आउनेहरूलाई चाहिँ कुनै पनि बाहिरदेखि आएको नयाँ मान्छेहरूलाई हामीले भित्र पस्न दिँदैनौँ। भित्र आयो भने उनीहरूले चाहिँ हाम्रो निगरानीमा रहन्छ। उहाँहरूले चाहिँ क्वारेन्टाइनमा लाने क्वारेन्टाइनमा लगिहाल्छौँ, नलगे पनि उहाँहरूले चाहिँ होम क्वारेन्टाइनमा राखेर अहिले होम क्वारेन्टाइनमा राखेर हाम्रो निगरानीमा, स्वास्थ्य कर्मीको निगरानीमा राखेर चाहिँ हामीले नियन्त्रण गर्ने कामहरू गरिराखेका छौँ। र आज बिहान मात्रै, हिजो बेलुकादेखि आज बिहान मात्रै दुईजना मान्छेहरू बाहिरदेखि आएको थियो, ती मान्छेहरूलाई चाहिँ क्वारेन्टाइन पठाउने कामहरू गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि अहिले त टोलका सबै साथीहरू चाहिँ आफै सचेत छन्। त्यो सचेत गरेर उहाँहरूबाट हामी साथ सहयोग लिइराखेका छौँ। हामीले पुग्न नसकेको टोलका संस्थाका संयोजकज्यूहरूले चाहिँ हामीले जानकारी गराउँछ, त्यहाँका टोलका साथीहरूले हामीले जानकारी गराउँछ र गराउनु भनेको छौँ। त्यही जानकारी गराएअनुसार हामी गएर चाहिँ तिनीहरूलाई चाहिँ समन्वय गरेर चाहिँ क्वारेन्टाइन पठाउने, घरमा राख्ने यी आदि कुराहरू हामीले गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि त्यही तरिकाले सबै लाग्यौँ भने चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यही अनुसार अहिले 5 नम्बर यति घना बस्ती भए तापनि त्यो सङ्क्रमण फैलिनेबाट अहिलेसम्म बचाउन हामी सफल भएको छौँ। आगामी दिन चुनौतीपूर्ण छ, यद्यपि हाम्रो प्रयासहरू जारी रहनेछ।
अनि अब यहाँको वडा कार्यालय नै रहेको कृषि थोकमा त समस्या छ नि।
एक्ज्याक्टली तपाईँले जे भन्नुभयो यहाँनिर अत्यन्तै यो बिर्तामोड होइन, झापाकै एउटा केन्द्रबिन्दुको रूपमा रहेको छ। यो कृषि थोकमा धेरै ठाउँबाट आवतजावत हुने र धेरै मान्छेहरू चाहिँ एकदम आवतजावत गरेर भिडभाड हुने ठाउँ हो। र अस्ति पहिलेको लकडाउनमा पनि हामीले यो कृषि थोकलाई चाहिँ बन्द गरेर हामीले धेरै प्र्याक्टिसहरू गऱ्यौँ। यहाँ बिर्तामोडको मात्रै होइन, झापाको अवस्था के छ भनेर पहिले सूचनाको रूपमा चाहिँ कृषि थोकले लिनुपर्छ। कृषि थोकको अवस्था के छ, कृषि थोकमा एउटा मान्छेले मात्रै फैलियो भने चाहिँ त्यो फैलिएर गयो भने हामीले रोकथाम गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यसप्रति हामीले हर समयमा यहाँको व्यापारी साथीहरूसँग हामीले समन्वय गरिराखेका छौँ र उनीहरूलाई पनि सचेत गराउने कामहरू गरिराखेका छौँ। तर पनि हामीले सोचे जस्तो चाहिँ यहाँनिर हामीले काम गर्नु सकिराखेको अवस्था छैन। सबै लागिराख्नु भएको छ, तपाईँहरू लागिराख्नु भएको छ, हामी लागिराखेका छौँ। तर यहाँनिर के छ भने यहाँनिर धेरै ठाउँबाट चाहिँ आउने, जस्तै इन्डियादेखि धेरै सामानहरू आइराखेको छ, गाडीहरू आइराखेको छ, भन्सारले छुट भन्सार क्लियरेन्स गरेर यहाँनिर चाहिँ ल्याब टेस्ट गरेर उनीहरूको सामानहरू आउने क्रम जारी छ। तर पनि त्यसलाई चाहिँ मिनिमाइज गरेर चाहिँ हामीले कसरी गर्न सकिन्छ र त्यो कसरी नियन्त्रण गर्न सकिन्छ भनेर चाहिँ हामीले यहाँका व्यवस्थापन समितिका, म आफै पनि छु, तर व्यवस्था समिति व्यवस्थापक हुनुहुन्छ, व्यवस्थापकज्यूले त्यसलाई नियन्त्रण गर्ने कामहरू छ। व्यापारीहरूसँग हामीले छलफल गरिराखेको छ। यसलाई सहज तरिकाले गर्नुको लागि यहाँ मात्रै कुनै किसिमले सङ्क्रमण फैल्यो भने हामी कोही पनि यहाँदेखि अछुतो रहन सक्दैनौँ। त्यसले गर्दाखेरि यो बचाउने काम सबैको दायित्व तपाईँ हामी सबैको हो। त्यस कारणले त्यसबाट लाग्नुपर्छ भनेर मैले हरेक समयमा भनिराखेको छु र अरू साथीहरूले पनि त्यो भन्ने कामहरू गरिराखेको छ र यसले विशेष निगरानीमा राखेको छ। कुनै पनि बेलामा हामीले त स्पष्ट भनेको छौँ यहाँको व्यापारी साथी, कुनै पनि बेलामा कृषि थोक सिल हुन्छ है, तपाईँले यदि कमी कमजोरी गर्नुभयो, तपाईँले यसलाई नेग्लिजेन्सी गर्नुभयो भने हामी सिल गर्ने सम्म बाध्यता पर्छ, नगरले यो डिसिजन गर्छ। त्यस पछाडि पहिले पनि त्यही तरिकाले गरेको थियौँ र यो अवस्था आउने सम्भावना प्रचुर छ। त्यस कारणले गर्दा तपाईँहरू सबै सचेत रहनुहोस् भनेर हामीले वार्निङ दिने काम, उहाँले चाहिँ सचेतना गर्ने काम हामीले गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म हामी बच्न सफल भएको छौँ। भोलिको दिन के हुन्छ हामीले पनि भन्न सक्ने अवस्था छैन।
होइन, कोरोनाको सङ्क्रमणको जोखिमले मात्रै चाहिँ कृषि थोक बजार समस्याग्रस्त छैन, अरू पनि समस्याले जकडिएको अवस्था छ। यसलाई व्यवस्थित गर्नको लागि वडाको पहल चाहिँ के भइरहेछ?
विशेष गरेर कृषि थोक बजार यो कृषि मन्त्रालय अन्तर्गत रहेको कारणले 5 नम्बर वडाभित्र रहे तापनि यो विशेष छुट्टै माथि केन्द्रबाट चाहिँ सञ्चालित एउटा यो कृषि उपसंस्था हो। त्यही यो त्यसले गर्दाखेरि हामीले यहाँ जति सोचे जस्तो हामीले काम गर्न हामी पाउँदैन, किनभने यहाँको सबै व्यवस्थापनदेखि लिएर यहाँको लिने दिनेदेखि यसलाई चाहिँ अधिकार दिनेसम्म सबै माथिदेखि नियन्त्रण भइराखेको हुन्छ। र हामी यहाँ स्थानीय सरकारको हैसियतले, म वडा अध्यक्षको हैसियतले, यही 5 नम्बर वडाभित्र परेको हैसियतले हामी त के भन्छौँ भने यो कृषि थोकलाई चाहिँ स्थानीय सरकारमा ल्याउँ, नगरको मातहतमा ल्याउँ, नगरले चाहिँ विशेष गरेर आफ्नो एउटा बनाउने, यो कसरी सञ्चालन गर्ने भनेर एउटा विधि बनाउँछ, त्यो विधि अनुसार सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले त्यही अनुसार चाहिँ पहल कदमी गरिराखेका छौँ र त्यो पहल कदमी अहिले जारी छ। र तपाईँहरूले पनि देख्नु भएको छ, कृषि थोकभित्र तपाईँहरूले 5 नम्बर वडा कार्यालय यहीँ छ, यहीँभित्र बसेर पनि केही गर्नु सकेन, केही गरेन भनेर तपाईँले भनिराख्नुहुन्छ। हरेक पत्र पत्रिकाहरूले केही यसको भित्रीय कुरा नबुझ्ने साथीहरूले यो कुराहरू गरिराख्नु भएको छ। तर यो चाहिँ कृषि मन्त्रालय अन्तर्गत रहेको एउटा शाखा जस्तै एउटा आफ्नै माथिबाट सञ्चालित भएको कारणले गर्दाखेरि हामीले यहाँ स्थानीय सरकारले स्थानीय जनताहरूले अपेक्षा गरे अनुसार सञ्चालन गर्नु सकिराखेको छैन। तर पनि यसले हाम्रो मातहतमा ल्याएर स्थानीय सरकारको मातहतमा ल्याएर चाहिँ यसलाई सञ्चालन गर्नुपर्छ। यहाँको व्यापारी हक हितको लागि यहाँ सबै व्यापारहरूले हामी त के मैले त मेरो कल्पना त के छ भने केही सिथोको एउटा 4 बिघा छ, यहीसँग जोडेको बुधबारे बजार माथिल्लो अपोजिट साइडमा छ। त्यो 5 बिघा जग्गामा यसलाई चाहिँ आधुनिक तरिकाले एउटा ठुलो महल बनाएर यहाँनिर एउटा बिर्तामोडलाई चाहिँ एउटा नमुना बजार बनाउनुको लागि हामी लागिराखेका छौँ। यसले बनाउन सकिने ठाउँ बिर्तामोडलाई साँच्चै बिर्तामोडको परिचय दिने खालको आधुनिक किसिमको सुविधा सम्पन्न भवन बनाउनु अथवा कम्प्लेक्स बनाउनुको लागि ठाउँ भनेको यही मात्र छ। त्यसले गर्दाखेरि यो ठाउँलाई चाहिँ स्थानीय सरकारमा आएर यसलाई स्थानीय सरकारको नयाँ योजना, आधुनिक योजना अनुसार आधुनिक सुविधा सम्पन्न भवन बनाएर चाहिँ यहाँको सेवा सुविधाहरू हामी प्रदान गर्नुको लागि हामी तयार छौँ। तर हामीले अहिले हाम्रो मातहतमा छैन, केही दिनमा आउला। आएपछि यसले चाहिँ नयाँ तरिकाले चाहिँ कार्यविधि बनाएर यसलाई सञ्चालन विधि बनाएर चाहिँ हामी जान सकिने प्रचुर सम्भावना छ। त्यो चाहिँ भविष्यले बताउला।
अन्त्यमा राजेन्द्रजी, यो नयाँ आर्थिक वर्षको लागि बिर्तामोड नगरपालिकाबाट कति धेरै बजेट यहाँले तान्न सक्नुभयो र कस्ता कस्ता योजना चाहिँ पार्न सक्नुभयो?
विशेष गरी 5 नम्बर वडामा अत्यन्तै घना बस्ती भएको, धेरै समस्याहरू भएको र यहाँनिर चाहिँ थुप्रै बाटोहरू अन्य ठाउँमा कम्तीसम्म यहाँ कमसेकम 150 भन्दा धेरै बाटोघाटाहरू छन् र जनसङ्ख्या त्यस्तै छ। ठुल्ठुलो कार्यालयहरू यहीँ छ, ठुल्ठुलो स्वास्थ्य को अफिसर अथवा सञ्चालन हस्पिटल यहीँ सञ्चालित छन्। त्यस कारणले गर्दा यहाँ थुप्रै समस्याहरू छ। ती सबै समस्याहरूले एकैचोटि एकै समयमा सम्बोधन गर्नु गाह्रो हुँदो रहेछ। हामीमा सीमित साधन स्रोत छ, नगरको सीमित साधन स्रोत छ र वार्डको पनि त्यही तरिकाले नगरले जति हामीले चाहिँ सिलिङ दिएको छ त्यही सिलिङभित्र रहेर काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि बिर्तामोडलाई विशेष गरेर मेरो चाहिँ के छ भने हामीले यहाँ सबभन्दा ठुलो फोहोर मैला ढलको समस्या छ र त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले ढलहरूलाई बाटोघाटो बनाउँदाखेरि हामीले पूर्वाधारमा बाटोघाटोलाई नै प्राथमिकता दिएका छौँ र बाटोघाटो बनाउँदाखेरि हामीले चाहिँ नालीलाई पहिले नालीको व्यवस्थापन गर्ने अनि त्यसपछि मात्रै कालोपत्रे पेभर्स गर्ने हाम्रो योजना छ। त्यस कारणले गर्दाखेरि धेरैजसो योजनाहरू चाहिँ हामीले चाहिँ नाली बनाउने उसमा नै योजनाहरू विनियोजन गरेको छ र यसलाई सबै ठाउँलाई समान तरिकाले चाहिँ समानताको आधारमा चाहिँ हामीले डिभाइड गरेका छौँ र सामाजिक विकासमा पनि त्यही तरिकाले नगरले एउटा नर्म्स दिएको छ, त्यो नर्म्सभित्र रहेर काम गर्ने तरिकाले चाहिँ हामीले चाहिँ योजनाहरू कार्य योजनाहरू हामी पेस गरेका छौँ र त्यो पेस गरेको योजना चाहिँ आगामी सालमा हामीले योजनाको किताब निस्किसकेपछि त्यसले कार्यान्वयन गर्नेमा छौँ र जहाँसम्म छ यहाँको सबै क्षेत्रलाई चाहिँ समानताको आधारमा चाहिँ हामीले चाहिँ योजना डिभाइड गरेका छौँ, विभाजन गरेका छौँ। त्यहाँको सल्लाह सुझावहरू लिएका छौँ। यहाँको सबै साथीहरू, यहाँको अग्रज साथीहरूसँग सल्लाह सुझावले चाहिँ सल्लाह सुझावको आधारमा चाहिँ हामीले कामहरू गर्ने हामीले चाहिँ अठोट गरेका छौँ। त्यही अनुसार योजना पेस गरेका छौँ। योजना पास भइसकेको छ र अब किताबको रूपमा निस्किन बाँकी छ। त्यो आइसकेपछि चाहिँ हामीले गएको साल पनि हाम्रो यहाँ बिर्तामोडको एउटा नगरपालिका 5 नम्बर वार्डको विशेषता के छ भने हामी सबै योजनाहरू हामी 60-40 को आधारमा काम गर्छौँ र 60-40 को आधारमा अन्य वार्डमा के गर्छ मलाई थाहा छैन, तर विशेष 5 नम्बरमा चाहिँ हामी 60-40 को आधारमा चाहिँ काम गर्छौँ र त्यही अनुसार जनताको अत्यन्तै पोजिटिभ तरिकाले साथ सहयोग छ। यहाँ कुनै तिम्रो पार्टी मेरो पार्टी भन्ने छैन, सबैले चाहिँ एक मन एकताका साथ हामी 5 नम्बर वडाले कसरी एउटा नमुना वार्ड बनाउनुपर्छ भनेर सबै साथीहरू लागेको हामी महसुस गरेर त्यही तरिकाले साथ सहयोग हामीलाई दिइराखेको छ र अहिलेसम्म त्यही आधारमा चाहिँ हाम्रो विकास निर्माणहरू अगाडि बढिराखेको छ। तपाईँले देख्न सक्छ हिजो 5 नम्बर आजभन्दा 3 वर्ष अगाडि कस्तो थियो र अहिले कति फरक आएको छ र तपाईँलाई शैक्षिक क्षेत्रमा हेर्नुहोस्, यहाँ बाटोघाटोमा ढलको विषयमा हेर्नुहोस्, त्यो सबै हामीले अहिले निर्माण गरिराखेका कुराहरूलाई तपाईँहरूले चाहिँ अन the स्पोटमा ग्राउन्डले तपाईँहरूले चाहिँ बताइराखेको छ र हिजोको र आजको कति फरक आएको छ। हामीले जनअपेक्षित काम त गर्नु सकेको छैनौँ, तर पनि हाम्रो प्रयत्नहरू जारी छ र हाम्रो कार्यकाल भित्रमा हामीले जति पनि कमिटमेन्ट गरेकाहरूलाई चाहिँ हामी पुरा गर्ने प्रक्रियामा छौँ।
होइन, गत वर्ष बिर्तामोड वडा नम्बर 5 ले वडा नम्बर 10वटा वडामध्ये चाहिँ सबैभन्दा बढी बजेट ल्याउन सफल भएको थियो। यसपालि पनि यहाँले बजेट धेरै तान्न सक्नुभयो होला?
निश्चय हाम्रो कोसिस जारी छ। हामी सबै यहाँनिर वार्ड स्तरीय, नगर स्तरीय, प्रदेश र सङ्घमा समेत हाम्रो लबिङ काम भइराखेको छ। हामीले सकेसम्म यहाँ किनभने धेरै साथीहरू यही वार्डभित्र चाहिँ मेयर हुनुहुन्छ, उपमेयरजी हुनुहुन्छ, प्रदेश सांसद माने अनि सामाजिक मन्त्री हाम्रो जसमाया गजमेरजी हुनुहुन्छ होइन, हाम्रो यहाँ सङ्घका संविधान के भन्छ माननीय हाम्रो पवित्र खरेलजी हुनुहुन्छ। यी सबै भएकोले सबैको साथ सहयोग रहेको छ। त्यस कारणले गर्दाखेरि सबैको साथ सहयोग मिल्यो र सबैले हामीले आशा गरेको उहाँले आश्वासन दिएको अनुसार हो भने चाहिँ हामीले पोहोरको भन्दा अलिक धेरै काम गर्ने हामीले लक्ष्य लिएका छौँ। हाम्रो अहिलेसम्म हाम्रो सबैसँग अनुनय विनय अनुरोध गर्ने कामहरू जारी छ र त्यो बजेटहरू उहाँहरूबाट विनियोजन नभए पनि आशा चाहिँ ठुलो लिएको छौँ।
हुन्छ, आफ्नो यो अमूल्य समयका बावजुद यो हाम्रो यो कार्यक्रममा चाहिँ सहभागी हुनुभयो, हामीलाई समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँहरू पनि मेरो आफ्नो कार्यकक्षमा आएर चाहिँ एउटा आफ्नो मनमा लागेको कुराहरूलाई अहिलेको समय सापेक्ष केही कुरा राख्ने जुन चाहिँ मौका प्रदान गरिदिनु भएको छ, तपाईँहरूको सिङ्गो यो युनिटलाई झुल्के घाम.कमलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो 5 नम्बर वडावासी र नगरवासीहरूको तर्फबाट म हार्दिक आभारसहित धन्यवाद ज्ञापन चाहन्छु र यो तपाईँहरूले लिएको कदमले सधैँ सफलता पाओस्, यही शुभकामना व्यक्त गर्दै मेरो कुराहरू यहाँ अन्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो बिर्तामोड नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष राजेन्द्र प्रसाद लिङ्देन, जोसँग आज हामीले यो कोरोना सङ्क्रमणको जोखिम अनि अन्य बजेटका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हवस् त, विशेष कुराकानी आजका लागि यति नै। यो कार्यक्रमबाट मलाई सहयोग गर्नुहुने मेरा मित्रहरू पदम तामाङ, त्यसै गरी हैगम घिसिङलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म इन्द्र बिदा माग्छु। नमस्कार।